डाक्टर साहब स्वागत छ तपाईँको।
हस्, धन्यवाद।
प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएनन्,
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 194 मत।
बहुमतसहित ओली प्रधानमन्त्री हुने निश्चित भएर अब शपथ खाने स्थितिमा पुगे। प्रचण्डले आज विश्वासमत नपाउँदै गर्दा र त्योभन्दा अगाडि उनले गरेका आक्रामक भाषण हेर्ने हो भनेदेखि अब प्रचण्डको आरोप र धम्की सुन्दाखेरि भोलिदेखि बा केही उथलपुथलै स्थिति होला कि भन्ने कुरा आइरहेछ।
होइन, यसो छ, प्रचण्ड होइन तर्सेको छैनन्, प्रचण्डले रियालिटी बताएको छन्।
जनतामा तर्सिन्छ जनता त अब
हेर्नुहोस्, यस मामलामा आजको प्रचण्डको भाषण सत्य जे हो हृदयबाट कुनै ड्रामेटिकल गरेका छैनन्, होइन, वास्तविक जे बोलेका छन् सत्य, त्यो कुरा ट्याक्क मेरो मनमा जे कुरा खेलिरहेको थियो त्यही बोलेका छन्।
वास्तविकता बोले
त्यसैले अब मसँग तोप हान्ने चलन छैन, नत्र म 21 तोपको सलामी दिनुपर्छ यसपालिको प्रचण्डको भाषणलाई।
प्रचण्डलाई।
हेर्नुहोस् है, रियालिटी उनले भनेकै कुराहरूमा मिलेर गर्न सके धेरै कुछ हुन्थ्यो, तर उनलाई गर्न दिएनन्, उनले गर्न पनि चाहेनन् भन्ने कुरा छ।
यो धोका कहाँबाट आयो? धोका कहाँबाट आयो? मध्यरातको कुरा।
सत्य जसरी भयो नि प्रधानमन्त्रीमा टिकिरहँ भन्ने उनलाई लोभ जाग्यो, जसले गर्दा तपाईँले हेर्नुहोस् उनले के भने, उप प्रधानमन्त्री जस्ता व्यक्ति पनि जेलमा हाल्न सके भने, तर पूर्व प्रधानमन्त्रीहरू दुईजनालाई जोगाएँ भने किन नभनेको त?
हो,
जोगाउनु उयो हो नि त। दुईटा पूर्व प्रधानमन्त्रीलाई जोगाउन खोज्दाखेरि मैले प्रधान न्यायाधीशलाई पनि मैले महाअभियोग लगाएँ भने किन नभनेको त? होइन, त्यो त भन्नु पऱ्यो नि, त्यो चाहिँ नभन्ने फेरि हेर्नुहोस्। त्यसो भए चाहिँ के छ भने तपाईँले अरूले गरेको देख्नु, तर तपाईँको कमजोरी म भनिदिन सक्छु।
प्रचण्ड।
तपाईँको भाषणबाट तपाईँले हेर्नु भने मैले कृष्णबहादुर महलाई हाजिर जवान छुट्याएँ भने भन्नुहोस्, सुन तस्करी केसमा कुनै माओवादी मान्छेको लागि दोष लगाउनु दिनुभयो तपाईँले? सब छुट्याइरहनु भएको छ। अनि भनेपछि सुन तस्करी गर्ने नाउँ लागेका मान्छेहरूलाई तपाईँले अर्थमन्त्री बनाउनु भयो, याद छैन मान्छेहरूलाई, लाज लाग्दैन भन्नलाई भन्दा त्यो भएर के अरे जुन जोगी आए पनि कानै चिरेको भन्थे, त्यही भएर म पनि त्यही जोगीमध्ये एउटा हुँ भन्नुहुन्छ नि, फेरि ठिक छ प्रचण्डज्यू। तर तपाईँ अब प्रतिपक्षमा जानुभयो, हामी त के भन्छ भने प्रतिपक्षको आवाज बोलिदिनुपर्छ। त्यही भएर सुरुमा मैले 21 तोपको सलामी दिएको, किनभनेदेखि जे कुरा भन्नुभएको छ उहाँले के भन्नुभयो, ओम्नी यति गिरिबन्धुको कुरा पनि उठाउनु भयो, धन्यवाद, आजसम्म मुखमा टेप लगाएको रहेछ, कति सुकेका खोलाहरूमा ठुलो बाढी आएको जस्तो उनको मुखबाट पनि अहिले बाढी आयो, गिरिबन्धु भन्ने हिम्मत भयो, ओम्नी यति भन्ने हिम्मत भयो, प्रधानमन्त्री पद हुन्जेल त्यो हिम्मत गरिदिनु भएको भए तपाईँले 21 होइन धेरै तोप 100 तोपकै तर सलामी खानुहुन्थ्यो। तर आफू प्रधानमन्त्री हुनेसम्म त्यो संसदबाट कहिले यति ओम्नी गिरिबन्धु भन्नुभयो? भन्नुभयो त? भन्नुहोस् त, कहिले भन्नुभयो?
अहिले भन्नुभयो
अहिले भन्नुभयो। अहिले किन भन्नुभयो भने अब पद चाहिँ भनेपछि अरूको कर्तृत्वहरूलाई ढाकछोप गरेर प्रधानमन्त्री बस्नुपर्छ भन्ने नेता राम्रो हो र? त्यसैले तपाईँ 10 वर्ष जनयुद्ध भन्नुहुन्छ, कथित जनयुद्धमा तपाईँलाई त्यही सिकाएको थियो, अरूले गरेको कर्तृत्वहरूमा ढाकछोप गर, उनीहरूलाई बचा अनि प्रधानमन्त्री हो भनेर तपाईँलाई पठाएको हो र?
उनले त यति ओम्नी गिरिबन्धुको कलङ्क नबनिकन प्रधानमन्त्री बन्दा रेकर्ड राखे भन्छन् आफूले आफूलाई, तर त्यो रेकर्ड कलङ्क बोकेर प्रधानमन्त्री बन्दैछन् केपीले, उनको भनाइमा आरोप थियो।
आउँदैछ। एनसेलको जब कुरा आउँछ उनको नाम आइहाल्छ, कुलमान घिसिङको कुरा आउँछ जब कुरा आइहाल्छ, अधिकारी ठेकेदारको घरमा बस्नुभएको छ, ठेकेदारको जो ठेकेदार अधिकारी घरमा छ त्यो ठेकेदारले गरेको कर्तृत्वहरू सबैलाई थाहा छैन त, कति कति दादागिरी स्टाइलले घरि त्यो पनि बाटो बनाएको हुँदैन थियो। म कलङ्कीतिर गएँ, धुलो उठ्दै थियो एक ताका, किन यो ढिलो गरेको, अस्ति नै पनि एक वर्ष आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ। हजुर यो घरपट्टि हो नि प्रचण्डको भने गुरुजीहरूले भन्थ्यो क्या, कतिले हेर्नु त व्यङ्ग्य गरेका। नगरकोट गएँ, 6 महिना अगाडि गएको, 6 महिना पछाडि गएको, जस्ताको त्यस्तै थियो। के हो यो? यो पनि त्यही प्रचण्डको ठेकेदार भने के अरे अधिकारी।
घरबेटी
एकपल्ट न्युजै आयो उतातिर नुवाकोटतिर त्यो जाने के अरे बन्चरे डाँडा जाने के हुन्छ के छ नि त्यो के अरे सिसडोल जाने ठाउँको बाटो, त्यो पनि प्रचण्ड भने जहाँ पायो त्यही ठेक्का पनि आफै लिने, इलेक्ट्रिक पनि आफै गर्ने, अनि त्यहाँबाट चाहिँ हाइड्रो पावरमा पनि भ्रष्टाचार गरेको भने मैले भनेको डाक्टर बाबुराम भट्टराईले भनिसकेको छ, को को मिलेर खाएको भने त्यसमा त कसको नाउँ छ?
सिसडोल।
प्रचण्ड नाउँ थिएन।
प्रचण्डले क्यान्टोनमेन्टको पैसा यसो यसो गरेर गाजागुजुक पाए, त्यही भएर मैले पार्टी छोडेँ भन्ने मैले भने हो, पूर्व प्रधानमन्त्रीले भने हो। भनेपछि अनि तपाईँले आफ्नो चाहिँ देख्नुहुन्न, फेरि हेर्दा स्वाद आयो मान्छेलाई, ए राम्रो, उसले अर्काको निकाल्यो भनेर। तर तपाईँ पनि कोही शेर छन्, तपाईँ सभा शेर हो कि तपाईँ छोटो अवधि हुनुभयो, तर तपाईँले गरेको भ्रष्टाचारको रेसियो निकाल्ने हो भने र लामो अवधि भएको भ्रष्टाचार निकाल्ने हो भने तपाईँको अलिक हाई तथ्याङ्क ग्राफ निकाल्ने हो भने, टेबल गरेर ग्राफ निकाल्ने, स्ट्याटिस्टिकको रेकर्ड निकाल्ने हो भने तपाईँको सबभन्दा माथि यस्तो आउँछ माथि। तपाईँको पार्टीले त भ्रष्टाचारको मामलामा रेकर्ड राख्ने कामहरू गर्यो, सुन केसमा त संस्थागत रूपमा लागेको पनि देखियो। यति भनिसकेपछि अब तपाईँले आफू प्रधानमन्त्री हुन्जेल गिरिबन्धु टेस्टको कुरा उठा उठा भने म स्वर यत्रो भयो, स्वर खासियो, तर कहिले उठाएन।
तर उहाँले सुशासनको लागि हामी अन्तिम बिन्दुमा पुग्ने बेलामा सरकार ढालेर मध्यरातमा बिचौलियाको सङ्गत गरेर।
के को अन्तिम होइन, कुनै कुरामा सोच गरेको थिएन। तपाईँले भन्नु न, सुन तस्करी केसमा राष्ट्रपतिको उपराष्ट्रपतिको छोरालाई कसुर नलाग्ने भनेर रिहा गरे गरेनन्, सकिने कुरा। जबकि उनकै जसलाई उनले रिहा गरे तिनले नै उतातिर कतातिर के अरे चाइनिजमा सुनको कारोबार गर्न भनेर पैसा ऋण लिएको नदिएको मुद्दा परेको भने त्यो न्युजै आइरहेको थियो नि त। अब त्यो त मगाएर नै हेरेन नि, यतातिर सल्टायो भनेपछि सकभर हामी बचाउँ भन्ने पार्टीलाई बचाउनुतिर लाग्नुभयो, पार्टीले गरेको भ्रष्टाचार उहाँले बचाउन लाग्नुभयो, त्यो चाहिँ गलत थियो उहाँको है। त्यसो गर्दा तपाईँले के देख्नुहुन्छ भने प्रचण्डले भाषण राम्रो गरे, तर हरुवा गोरुको छेरुवा दाउ भन्छ के, जब आफू सत्ताबाट हट्ने भए अनि सबै कुरा खोले। त्यसो भएपछि प्रचण्ड उसले भने मैले के अरे प्रधानमन्त्रीको उसमा पास गरेँ, अरू प्रधानमन्त्रीको दाँजोमा उसले पास गरे होला तुलना गर्ने हो भने है, तर आम पब्लिकको दाँजोमा चाहिँ तपाईँले पास गर्नु भएन मात्रै होइन, तपाईँ जिरो नम्बर पाउनु, जिरो आलु नम्बर दियो भने तपाईँलाई जनताको नजरमा है। किनभने तपाईँ त के के नै गर्छु भनेर जनयुद्ध गरेर आएको मान्छे भन्नुहुन्छ नि त। अनि त्यसो भनेर आइसकेपछि तपाईँले गर्नु त भुइँ मान्छेको लागि केही गर्नु भएन, आफै एलिट आफै सामन्त हुन कम्पिटिसन गर्नुभयो। के भन्नुहुन्छ, मैले बालुवाटारमा नेक्स्टबाट शासन चलाउनेहरूलाई काम रोकेर म चाहिँ सिंहदरबार गएर शासन चलाएँ, तर तपाईँले शासन त चलाउनु भयो, तपाईँले कसलाई कसलाई धोका दिनुभयो, घरि उसलाई धोका दिने, घरि उसलाई धोका दिने, घरि उसलाई धोका दिने। एमसिसी तपाईँ पास गरिदिनु भनेर हिम्मत गरेर तपाईँको मान्छेले भन्दामा तपाईँले धोका दिएर कार्यकर्ता धोका दिएको होइन, अनि पास गर्नुभयो त।
तर अहिले त ओलीले रातारात धोका दिए नि त प्रचण्डलाई, फेरि नसुहाउँदो धोका दिए भन्ने उनको आरोप भयो नि।
राजनीतिमा त्यसलाई धोका भन्दैन। त्यो त के छ भने तपाईँले हेर्नुभयो भने यता यो गर्दैछ भने सङ्केत दिनै हुँदैन त, उता त हतपत मिल्न जान्थ्यो नि त उता। अनि त्यो भएर उसले चाहिँ 17 गते भन्छ, असार 17 गते तोकेर भन्दैछ नि, असार 17 गते मलाई यसो भन्नुभयो स्वर्ग जाने पनि नर्क जाने पनि सँगै जाइन्छ भनेर।
वामपन्थी एक हुने, एउटै पार्टी बनाउने, त्यो भनेको रहेछ नि त ओलीले धोका दिएको होइन त यो कुरा।
हो, त्यो होइन, त्यो के भनेको भने के भन्दो रहेछ यसले भनेर सूचना कतिको पाएको टेस्ट गर्न गएको। त्यसपछि चट्ट उता, किनकि तपाईँले हेर्नुभयो भने पहिलोपटक उनी प्रधानमन्त्री हुँदाखेरि पनि शेरबहादुर देउवा र केपी ओलीको सम्बन्ध भइसकेको, 3 बजे केपी ओली जाने सँगै गएर नि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेर फिक्स भइसकेको कुरालाई काङ्ग्रेसका दुईजना विमल र निधि र पूर्णबहादुर खड्का दुईजनाले हतपत प्रचण्डलाई भनिदिएपछि सुराकी गरिदिएपछि उनी चट्ट कुदेर उता गएका थिए। त्यस्तै कसरी सुराकी गर्छ के गर्छ भनेर यस्तो भनक पनि दिएनन् कि चट्ट गरिदिए, चट्ट मग्नी पट विवाह भने जस्तो गरिदिए। केपी ओलीको अगाडि अब अरू सबै राजनीति गर्नेहरू के भयो भनेदेखि ट्युसन पढ्नुपर्ने भयो केपी ओलीसँग। केपी ओलीले ट्युसन पढाइदिने भए प्रचण्डलाई, बिचरा भावुक भएर म सोझन परेँ भन्छ नि त, मख होइन मख परेँ यसो भनेर भरे त मलाई त बेकुफ बनाएको रहेछ नि।
मक्ख परे।
अनि मख किन पर्छ हो, मख नपर, तर कार्यकारी राष्ट्रपतिको चुनावमा जानुपर्छ उसले भनेको थिए नि। अब जाऊ, तपाईँलाई हामी साथ दिन्छौँ, तपाईँ कार्यकारी राष्ट्रपति भन्नुहोस्। कसैले कार्यकारी राष्ट्र प्रधानमन्त्री सहित सेरेमोनियल किङको कुरा गर्ला, संविधानमा जन्म सङ्ग्रह गरेर ल्याउने कुरा गर्नुहोस्, तपाईँको आन्दोलनलाई हामी साथ दिन्छौँ, तपाईँ प्रतिपक्ष हुनुहुन्छ। अब अहिले जति मैले भने अब हामी जहिले पनि के भन्छ, प्रतिपक्षको आवाज, आवाजविहीनको आवाज बोलिदिनुपर्छ नि त। हामी त्यो मिडियाका मान्छे पनि हौँ। एकाडेमिक कुरा गर्दा पनि अब म प्रचण्डको धेरै कुरा गर्दिनँ। प्रचण्डले के गर्यो भने गेल भैँस पाइमे पडु सहित भनेर रवि लामिछानेलाई पनि लगे, रवि पनि जेल, प्रचण्ड पनि जेल पऱ्यो भने प्रचण्डलाई के हुन्छ भने रविलाई म सँगसँगै जेल हाल्न पाएथे त मेरो छोरी रेणु दाहाल दुईपल्ट मेयर भइसकेको छन्, अब उठ्ने त्यही हो चितवनमा, त्यहाँ जित्न उसलाई सजिलो पर्छ भने उसलाई भित्रबाट छ, त्यसरी सँगसँगै लगे।
तर यसमा जोड्छु, रवि लामिछानेले आज अब हल्लै हल्लाको कुरा सुन्दाखेरि रमेश लेखक गृहमन्त्री बन्ने हल्ला सँगसँगै उनीलाई इङ्गित गर्दै भने ल तपाईँ गृहमन्त्री बन्दै हुनुहुन्छ अथवा काङ्ग्रेसको कोही बन्दै हुनुहुन्छ अथवा संसदीय समितिमा दुई तिहाई पुग्ला, प्रमाणित गर्नुहोस्, मलाई ठग भनेर जेल हाल्नुहोस्, चुनौती दिए त रविले। अब भोलि काङ्ग्रेसले यो विषयमा कुराकानी गर्नु परेन, रविलाई जेल हाल्न सक्छन्?
सबै ठग नेपालमा जेल परेका छन्।
रविले चाहिँ हाल्नु पऱ्यो नि त काङ्ग्रेसले, यत्रो 3 महिना बन्द गरेर अस्ति ठग भनेर,
सुन्नु न, रविकै पार्टीभित्र कतिजना ठग थियो त जिने जेल हाले?
अथवा जीवीलाई समात्नुहोस् न त काङ्ग्रेसले।
त्यही त होइन, उसले समात्यो त भनेको, त्यही भनेको उसको पार्टीभित्रै थियो नि पहिले त, उसको पार्टनर भएर बसेका थिए, अरू पनि एक दुईजना उनीहरूको पार्टीको मान्छेहरू पक्रेर उसले जेल हाले त। भनेपछि जसले पनि के रवि जेल पर्ने सहकारी ठग भन्ने म भन्दिनँ कि सहकारीको पैसालाई मिसयुज गर्नको लागि सहयात्री भएको भन्ने आरोपबाट कति कारवाही हुन्छ थाहा छैन। के अरे ठगी अर्कोले गर्यो, त्यो ठगेको कुराबाट आफूले अलिअलि खाएर रसपान गरेर चलप सलप खाएर चुप लाएर रिपोर्टिङ नगरिदिने कामहरू चाहिँ यिनले गरेका थिए, जसले गर्दा म के भन्छु भने मतियार चाहिँ हुन्। अब ठग मूल ठग चाहिँ उनी होइनन् है, तर मतियार हुन्। तर ठगको मतियार हुनेलाई जुन कारवाही हुन्छ त्यसमा उनलाई कारवाही हुन्छ। तर अर्को तपाईँलाई भनिदिन्छु, राजधानी दुईवटा छ भने मैले भनेको होइन, मुकुल ढकालले भनिदिइसके
होइन, गगन थापाले त प्रमाण ल्याएको थियो नि, अब देखाउनु नि त प्रमाण ल्याएर जेल हाल्नु।
होइन, गगन थापा देखाइसक्यो गगन थापाले। अब सुन्नु, त्यही भएर मैले भनेको उनलाई राजधानीको केसमा पनि उनी जेल पर्न सक्छन्, सहकारीको केसमा पनि जेल पर्नु, दुइटैमा उनी जेल पर्ने सम्भावना छ। त्यही भएर मैले भनेको रवि, अब रविलाई के भन्छ त, मैले भनेको छु तपाईँको यसो हेर्नु भने तपाईँले आइट के गरेको होला, के गरेको होला भनेर भन्छ भने ला त खत्तमै गरे भने। जुन किसिमको रविको क्रेज थियो, अब तपाईँको पार्टी नै फुट्दैछ हेर्नुहोस्, पार्टी नै दुई तिन चिरा हुँदैछ हेर्नुहोस्, बालेनले पार्टी खोल्यो भने इन्कम सबै भोट उता जान्छ हेर्नुहोस्। त्यसो भएपछि रविलाई के थिएन, अब रविको जीवन र रविले भनेको रहेछ एउटा मैले एउटा जेल उद्घाटन गरेको छु, जो हुन्छ नेपाली काङ्ग्रेसबाट अथवा जो गृहमन्त्री हुन्छ, गृहमन्त्री मात्रै होइन संसद समिति छ। हिजो अस्ति सूर्य थापाले पनि बयानमा बोलाउन आँटिसकेको थियो, गएनन् भन्ने छ, अब बोलाउँछन्। मैले तपाईँलाई भनेको थिएँ यो वरदान चाहिँ कुन दिन यही कमिटीले पछि एमालेको मान्छेले अहिले भन्छन् नि, पछि यही सूर्य थापाले यसलाई जेलमा हाल्छन्, मैले तपाईँसँग पहिले भनेको थिइनँ।
होइन, अब यहाँ अहिलेको गणना अनुसार विपक्षमा, प्रधानमन्त्रीको विपक्षमा 194 मत, उनको 63 मत भएसँगै नयाँ सरकार गठनको बाटो खुल्यो भन्ने कुरा आयो। यस कुराले गर्दा संविधान संशोधनका कुरा गर्न सक्ला नि त 194 मतले पुग्यो।
दुई तिहाई पुग्यो, दुई तिहाई पुगेपछि के भयो भने तपाईँले हेर्नु भने दुई तिहाईले त संविधान संशोधन गर्ने कुरा, किन दुई तिहाई नपुग्दाखेरि संविधान संशोधन गर्छु भनेर पुग्दैन थियो। अब दुई तिहाई पुग्यो भने संविधान संशोधन गर्छन्। अब आज तपाईँले हेर्नुभयो भने स्वागत नेपालहरू मुद्दा हाल्छु के हाल्छु भन्दै थियो, अनि हाल्ने भयो होइन, राष्ट्रपतिले धारा 76 को 2 अन्तर्गत बोलाउने बित्तिकै हाल्छु भने, तर आज शुक्रबार संसद के अरे अदालत बन्द भइसक्यो, अब चिठी पुग्छ, आजै गएर केपी ओलीले त्यहाँनिर दाबी पेस गर्छन्, आजै सूचना निक्लिन्छ, भोलि शनिबार, भोलिसम्म त आज रातिसम्म अथवा भोलिसम्म त उनले मन्त्री एक दुईजना यसो दुई तिनजनाको मन्त्री बनाएर पाँचजनाको मन्त्री बनाएर प्रधानमन्त्री शपथ खाने काम गरिसक्छन्।
ओली प्रधानमन्त्री हुने बित्तिकै हाल्ने भनेको छ उनले। भोलि शनिबार।
यस्तो अवस्थामा अनि आइतबारसम्म त यहाँ कतिवटा काम भइसकेको छ, मन्त्री परिषद केन्द्रीय बैठक पनि भइसकेको छ।
अनि
अनि यो भएपछि अनिखेर कुन आधारमा गर्छ? जब कि तपाईँले हेर्नुभयो भने विद्यादेवी भण्डारीले नै राष्ट्रपति हुँदाखेरि धारा 76 को 2 अन्तर्गत यो सरकारले विश्वासको मत लिँदा असफल भएकोले धारा 76 को 2 अन्तर्गत नै 3 दिनभित्र आउनु भनेर सूचना निकालेको रहेछ नि त। 3 दिनभित्र पनि नआएपछि धारा 76 को 3 अन्तर्गत रहेर सबभन्दा ठुलो संसदीय दलको नेता केपी ओलीलाई प्रधानमन्त्री बनाइएको छ, नियुक्त गरेको छ भन्ने कुरा त सूचनै मैले हेरिसकेपछि त नजिक रहेछ नि त। त्यसो भएपछि अब राष्ट्रपतिले जब संसदको चिठी जान्छ, सभामुखको चिठी जान्छ, यो रिजल्टको, यो सँगसँगै यो दर्ता सँगसँगै दाबी पनि सँगसँगै जान्छ। त्यसो भएपछि सूचना निकाल्ने बित्तिकै सूचना 3 दिनको म्याद निकाल्नले राष्ट्रपतिले, तर त्यो 3 दिनको म्याद 3 दिन पुरा भएपछि जानुपर्छ भन्ने छैन नि। 3 दिनको म्याद दिए पनि बहुमत पुऱ्याएर सिग्नेचर कलेक्सन गरिसकेका छन् त त्यो हाल्ने बित्तिकै उसले आजै राति बोलाएर पनि, किन भन्दाखेरि किन डिले गर्नु, घाउ जति जति उ राख्यो त्यति क्यान्सर हुने डर हुन्छ, घाउलाई जति बढी छोड्यो लापरवाहीपूर्वक त्यति त क्यान्सर हुन्छ। त्यसैले एक्टिभ रूपमा 2/3 साथ निर्वाचन के प्रक्रिया संशोधन गर्नको लागि, समानुपातिक हटाएर अर्को ठाउँमा मर्ज गर्नको लागि जुन प्रयासहरू गरिँदैछ, यसले प्रदेशको त सक्दैन गर्नु, 2/3 चाहिन्छ, प्रदेशमा अलिक गडबड छ, तर प्रतिनिधि सभाबाट यहाँ केन्द्रबाट सङ्घबाट चाहिँ संशोधन गर्न सक्ने स्थिति। कसले के भन्छन्, राष्ट्रिय सभामा त पुग्दैन नि 2/3 भन्छन् मान्छेले। मैले भने संविधान हेर्नु न, संविधान राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै मिलेर अनि हुने 2/3 भनेको छ क्या। अब त पुग्यो 2/3 त। त्यसले गर्दाखेरि के
होइन, यसमा प्रचण्डले त धम्की दिइसके नि, दलित जनजाति महिला काङ्ग्रेस एमालेकै महिलाहरू तपाईँ छातीमा हात राखेर भन्नु सक्नुहुन्छ तपाईँहरूको अधिकारलाई कुण्ठित पार्दैछ, निल्न खोजिरहेछ।
बेकुब छन्, बेकुब, सुन्नु न, प्रचण्ड बेकुब छन्, सुन्न, प्रचण्ड बेकुब छन्।
यो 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 कुरा चुनौती होइन प्रचण्डको? कसरी?
नेपाली काङ्ग्रेसको प्रचण्ड भूमिगतबाट भनौँ न राजनीतिमा आउनुभन्दा, भूमिगत खुल्ला राजनीतिमा आउनुभन्दा अगाडि नै नेपाली काङ्ग्रेसको विधान पल्टाएर हेर्नु भन्नु, नेपाली काङ्ग्रेसले प्रदीप गिरीहरू, शेरबहादुर देउबा यिनीहरूले भएर के गरेको थियो भने नि, महिला, जनजाति, दलित, यो पिछडा वर्ग के अरे दुर्गम क्षेत्रका मान्छेहरू होइन, पिछडेका क्षेत्रका मान्छेहरूलाई यी सबैको लागि भनेर छुट्टा छुट्टै कोटा पार्टीमै दिएका थिए।
पिछडिएको क्षेत्र।
अनि त्यस अनुसार उनीहरूले गरिरहेछन्। अब यहाँ के भने समानुपातिक हटाउने भन्दाखेरि के छ भनेदेखि समानुपातिक हटाउने भन्दाखेरि दलितलाई घाटा हुन्छ भन्ने होइन, समानुपातिक हटाउने दलित महिलालाई घाटा नहुने गरी, मधेसीलाई घाटा नहुने गरी के हुन्छ भने कुनै क्षेत्र चक्रिय आरक्षण प्रणाली भनेर यो क्षेत्रमा यसपालि जसले पनि महिला मात्रै उठाउन पाउँछ भन्ने, जो जित्यो एउटा महिला जित्छ। अर्को केही क्षेत्रहरूमा जस्तो 13-14% सिट पाउँछ दलितहरूले, त्यस्तै देशभरिको सिटहरूमा केही क्षेत्र जुन जुन ठाउँमा 20% भन्दा बढी जनसङ्ख्या दलितहरूको छ त्यो क्षेत्रलाई हेरेर यो क्षेत्रमा जसले पार्टीले उठाए पनि दलित नै उठाउनुपर्छ यो वर्ष, अर्को वर्ष अर्को ठाउँ सर्ने, अर्को ठाउँ सर्ने, सारिरहने, अर्को 5 वर्षपछि अर्को ठाउँ जान्छ। त्यो चक्रिय आरक्षण प्रणाली भएर त्यसरी सारेर गयो भने प्रत्यक्ष निर्वाचन दलित दलित मात्रै उठ्यो भन्दा त जित्न सम्भावना समान हो नि त। त्यसो भएपछि त्यहाँ पायो नि त, अनिखेर समानुपातिक घटाउँदै पाउँदैन भन्ने कुरा विकल्प हेरेकै विकल्प प्रचण्ड त्यो भने प्रचण्डज्यू तपाईँले खुल्ला राजनीतिमा आउनुभन्दा अगाडि काङ्ग्रेसले सुरु गरेको यो अभियान हो, तपाईँ मैले मात्रै गरेँ भने धक्कु दिनुहुन्छ भनेदेखि तपाईँले आफ्नो पार्टीबाट दलित मन्त्री कसलाई बनाउनु हो? आफू चाहिँ क्षेत्री बाहुन र ऊ के हाल्यौँ दलित नबन्यो, आफू चाहिँ मैले दलितको लागि गरेँ भन्ने।
उहाँले त तथ्यको आधारमा अहिले यहाँ कतिजना दलित हुनुहुन्छ हात उठाउनुहोस्, 55 सालदेखिको हेर्नुहोस् यति पर्सेन्टबाट यति पर्सेन्ट थियो भन्नुभयो उहाँले त वास्तविकता जस्तो कुरो।
सुन्नु न, नेकपा हुँदाखेरि सुन्नुहोस् तपाईँलाई दलितको सङ्गठन यहाँनिर दलित आयोग बनाएका छन्। दलित आयोगमा एउटा पनि मधेसी दलित राखेको छैन, हेर्नुहोस् त, छैन त। कहिले आवाज उठायो तिनले? गफ दिएर भन्छ, एउटा पनि मधेसी दलित राखेको छैन, सबै पहाड दलित मात्र। जबकि टोटल दलितमध्ये 35% मधेसी दलित छन्, 35% भन्दा पनि एउटा पनि राखेनन्। तपाईँलाई अनिखेर त्यसो गरेर चाहिँ के भन्छ भने यी सब गफ दिने हो बाहिर। तिनकै उनले गफ दिइरहँदाखेरि उनका कमजोरीहरू मैले हजारौँ निकाल्न सक्छु, तर के गर्नु, समय छैन, यो थोरै हुन्छ। प्रचण्ड दुधले धोका चोखा होइनन्, अरू सबै जेल गएर प्रधानमन्त्री भए। अब प्रचण्डले पटक पटक प्रधानमन्त्री भयो, अब जेल गएर निवास गयो भने अथवा आश्रम बनाएर रत्नाकर डाकु वाल्मीकि बने जस्तै प्रचण्ड पथको प्रचार प्रसार गर्ने एउटा आश्रम बनाएर बसे हुन्छ। कृष्णप्रसाद भट्टराईलाई आश्रम बनाइदिएको जस्तो उनलाई पनि एउटा आश्रम बनाउनको लागि म सरकार
तर जङ्गल चाहिँ म जान्न, सडक र सडकमा चाहिँ म त्यही बेलाको आन्दोलन गर्छु भनेर धम्की दिइसक्यो नि त फेरि।
कार्यकारी राष्ट्रपतिलाई आन्दोलन गर्नुहोस्, उहिले भनेको त तपाईँलाई, मैले भने कार्यकारी राष्ट्रपतिलाई आन्दोलन गर्नु भने ठिक हो, तर त्यो पनि सडक तोडफोड गर्न पाउनुहुन्न, बालेनले फेरि तपाईँ जरिवाना गर्छन् होइन, किनभने
उनी युद्धबाट गएर आएका मान्छेलाई डर छैन कि बा?
होइन त्यसो भने कहाँ हुन्छ युद्ध, अब सधैँ युद्धको डन्डा, अब त्यो त उनको क्रिमिनल माइन्ड हुन्छ नि मान्छेको हतियार चलाउने, त्यस्तो माइन्ड त होइन, उसले आफै हतियार चलाएको त होइन नि। म आफै कति भोलो छु, म कति सुधो छु, कति म सोझो छु भनेर आफै भनिरहन्छन्, अनि मलाई यतै यसरी बल्लाङ खिलाए भन्छन्।
यसले गर्दाखेरि प्रचण्डले कि आश्रम बनाएर बस्नु पऱ्यो कि जेल जानु, यो दुइटा अर्को विकल्प म देख्दिनँ है प्रचण्ड।
त्यसो भएदेखि डाक्टर साहब, अब ओली देउवाको यो किसिमको सहमति र संविधान संशोधन सारा कुराहरू स्थायी सरकार अब आउने 84को चुनावसम्म आलो पालोको सरकारको कुरा गर्छन्, तर यी इतिहास हेरेर हजुरको इतिहासमै विद्यार्थी भएको नाताले भन्नुहोस् त, डेमोक्रेटिक पार्टी र कम्युनिस्ट पार्टी इतिहासमा नेपालमा कहिले कहिले मिलेर राम्रो काम गरे र अहिले सम्भावना के के छ भनिदिनुहोस्।
एमाले जनताको बहुदलीय जनवाद भनेको, साम्यवाद भनेको छैन, जनताको बहुदल जनवाद र बहुदल स्वीकार गर्ने गरी भनेको। कङ्ग्रेसको पनि बहुदल व्यवस्था मान्ने हो भने दुईटाको केमिस्ट्री मिले त। अनि तपाईँ साम्यवाद माग्ने त यही प्रचण्ड हो।
तर लोकतान्त्रिक गणतन्त्रमा दुई ठुला पार्टी मिल्नु नै गलत हो भन्ने छ नि त, बाहिरका विज्ञहरू भन्छन् त्यस्तो यहाँ।
12 बुँदे सम्झौता गर्दा कतिवटा दल मिलेको थियो? कस्तो कुरा गर्दा 12 बुँदे सम्झौता गर्दा 7वटा दल मिल्न हुने।
अनि विज्ञहरूको कुरा सुन्नुहुन्न तपाईँ?
म त्यो विज्ञ त के अरे जसरी पनि विरोध गर्नुपर्छ भन्ने हो।
अनि
तपाईँले हेर्नुभयो भने अस्ति नेकपा बन्दाखेरि माओवादी र ऊ मिलेर ठुलो पार्टी दुई तिहाई जस्तो लगभग पुगेको पार्टी भएको थिएन, भएको थियो त।
पुगेको थियो।
अनि त्यहाँ के चाहिँ बिगार भयो त खै?
हो।
उनीहरू आफै मिल्न सकेन। त्यसले गर्दा केही हुँदैन, राम्रो काम गऱ्यो भने केही हुँदैन, राम्रो नियत इच्छा। यहाँ के छ भने संसदबाटै संविधान संशोधन गर्नुपर्ने छ, संविधान संशोधन गर्ने ठुलो पार्टी मिल्नै पर्ने बाध्यता छ। डाक्टर शेखर कोइराला त्यसै भनेको छैनन् नि, कहिले मन्त्री नखाएको मान्छे, कुनै उसमा नोबेल नगर्ने मान्छे अहिले उनले भने केही संवैधानिक कुराहरूमा संशोधन गर्नलाई एमाले र कङ्ग्रेस मिल्नुपर्छ भनेर अहिले भनेको उसले उहिलेदेखि भने होइनन्। अहिले त काङ्ग्रेस वास्तवमा, काङ्ग्रेस र एमाले वास्तवमा शेखर कोइरालाको सोच अनुसार अगाडि बढ्यो। पहिले भिजन त उसैले ल्याएको हो नि त, होइन र? त्यसो भने चाहिँ तपाईँले हेर्नुभयो भने ठुलो दुईवटा पार्टी मिल्यो भने के हुँदैन भनेर भन्नु त्यो चाहिँ के भने जसरी भए पनि विरोध गर्नलाई विरोध गर्नुपर्छ भन्ने मात्रै हो।
तर प्रचण्डले सजग काङ्ग्रेस लक्षित गरिरहेछन्। तपाईँहरू हेर्नुहोस्, केपी ओली भनेको जुनसुकै बेला पनि संसद निल्न सक्ने मान्छे हो।
मध्यावधि गर्छ।
त्यो कुरामा बच्नुहोस् न तपाईँहरू, यहाँ लोकतन्त्र खतरामा पर्ला भनिरहेछन्।
सुन्नुहोस्, केपी ओलीले संसद भङ्ग गर्यो भने मध्यावधि गर्ने भने त्यो कथाले माग्छ अनि गर्नुपर्छ।
ल
के कथा भनेर म तपाईँलाई बताइदिन्छु।
अबको कथा के?
हो, अब कथा के भनेदेखि केही निर्वाचन प्रणालीमा चेन्ज गर्यो भने समानुपातिक हटाउनु पर्यो भने अनि मध्यावधि गराउनु परेन। निर्वाचनमा कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति पास भयो भने अनि निर्वाचन गराउनु परेन मध्यावधि। त्यो पुरानो बसेर त हुँदैन नि त। त्यही भएर के हुन्छ भने हो, संविधानमा कुनै कुरा संशोधन गर्न सक्षम भयो भने साथ तपाईँ पनि दिनुहोस्, प्रतिपक्ष भएर म जेमा पनि विरोध गर्छु भन्ने होइन प्रचण्डजी। यदि कार्यकारी राष्ट्रपतिको लागि जान खोजेछन् भनेदेखि कार्यकारी प्रधानमन्त्री सहित सिरेमेन किङमा जानु दुईवटा भन्न जमाउँछ भने त्यो जनमत सङ्ग्रहलाई तपाईँले बीपीले जनमत सङ्ग्रहलाई स्वीकार गरे जस्तै तपाईँ पनि जनमत सङ्ग्रहमा जानुपर्छ र भोट माग्नुहोस्। कार्यकारी राष्ट्रपतिको लागि तपाईँले पाउन सक्नुभयो भने तपाईँ कार्यकारी राष्ट्रपति हुनुहोस्, हामीलाई केही छैन, तर 3 करोड जनताको मत लिएर हुनुहोस्। सिट चाहिँ 32 छ अनि 32वटा दाँत देखाउने काम चाहिँ नगर्नुहोस्। 32वटा सिटले 32 दाँत देखाएर आज 32वटा दाँत सबै देखाउन बाध्य बनायो नि त। मेरो के अरे अङ्कको जादु छ भने नि आज हेर्नुहोस् त त्यहाँनिर मान्छे सांसदहरू हाँसेको हाँसै गरे नि, उनले बोल्दाखेरि त हाँसेको हाँसै गरे, किन भनेदेखि 32 सिटले 32वटा दाँत देखाउन बाध्य बनायो।
आज 99%बाट 24मा सीमित भन्ने कुरा आइरहेछ उहाँको इतिहास।
उनको ग्राफ झर्दै त्योभन्दा ओह्राली लाग्यो गीतै गाइसक्यो नि, कसले मैले गाएको, सुनिल शर्माले गीत गाए, अर्को एउटा कसले गीत गाएको थियो, यो गीतले चाहिँ देखिसक्यो उनी ओह्राली लागे भनेर। यो पाप धुरीबाट कराएको सधैँ एकनाश हुँदैन। तपाईँले जे जे कर्तुतहरू गर्नुभएको छ प्रचण्डज्यू, त्यो कर्तुतहरूको सुदसहित मान्छेहरूले असुल गर्छन्। तपाईँले सक्ने तपाईँ पनि गर्नुहोस्। तपाईँले भन्नुभयो अब हेरौँ नि त गिरिबन्धु टी एस्टेट के हुन्छ भनेर तपाईँले अब संसद उठाउन थाल्नुहोस्।
भुटानी शरणार्थी के हुन्छ भन्नु
भुटानी शरणार्थी के हो? भुटानी शरणार्थी उनले उठाउँदैनन्,
किन उठाउँदैन?
भुटानी शरणार्थी उनले उठाउँदैनन्। हेर्नुहोस्, त्यसमा उनीहरू पनि सबभन्दा पहिले भुटानी शरणार्थी केस उठाउने हो भने पहिले प्रचण्डलाई थुन्नुपर्छ। प्रचण्डले नै उसलाई सहयोग गर्नुहोस् भनेर सुरु भएको कहानी हो यो। अनि के कसरी उठाउँछन्? आफै फस्नेवाला छन्। म त के देख्छु भने भुटानी शरणार्थीको कुरा उठाएर सुरुवात गर्ने आइडिया दिने मान्छे, के अरे ल गर्नुहोस् भनेर उसलाई सहयोग गर्नुहोस् भन्ने मान्छे, टोपबहादुर राईलाई सहयोग गर्नु भन्ने मान्छे प्रधानमन्त्री प्रचण्ड भएकाले अहिलेसम्म के भने पूर्व उप प्रधानमन्त्रीहरूलाई पक्रिए भनेर जुङ्गामा ताउ लगाए, म के भन्छु भने केपी ओलीले पूर्व प्रधानमन्त्रीहरूलाई पनि फोहोरमा नहाल्यो भने मलाई भन्नुहोस्, त्यहाँबाट हाल्ने त
हाल्न सक्छन्, अझै त्यस्तो छ, हुनसक्छ।
सक्छन् कि सक्दैन? किन सक्दैन? त्यो कमजोरी गरेका छन्। तपाईँले हेर्नुभयो भने बाबुराम भट्टराईको पनि छ, माधव कुमार नेपालको पनि छ, झलनाथ खनालको भनेर सर्पको उहाँ कति करोडमा एउटा मान्छे 9 महिना जेल परिसक्यो अरे, 9 वर्ष जेल पर्ने भनेर आइसक्यो अर्थमन्त्रीको नाउँ कसको छ? झलनाथको। हेर्नुहोस्, त्यसैमा यसो घुमाएर फ्यात्त हाल्न सकिन्छ। त्यस पछाडि बाँकी रहेको तपाईँले हेर्नुभयो भने यो तिनवटा परिसकेपछि त प्रचण्डको आफ्नै छ। किनभने प्रचण्डले त्यो दुईवटा कुरा गरे, प्रचण्ड फस्ने ठाउँ चाहिँ कहाँ भन्दाखेरि बाबुराम भट्टराईको बयानलाई आधार मान्ने हो भने बाबुराम भट्टराईले दिएका तर्कहरूबाट पनि फस्न सक्छन्। अदालतमा 3-4 वटा मुद्दा छ, 6 वटा मुद्दा छ, त्यसमध्ये बाल सैन्य प्रयोग गरेको मुद्दाको प्रमाण हामीसँग छ। 5000 मारेको जिम्मै लिए, त्यसको पनि मुद्दा चलिरहेको छ। कसैलाई घाँटी रेटेर मारेको मुद्दा पनि चलिरहेको छ, होइन, पढाउँदै गरेको मान्छेलाई ल्याएर। अथवा तपाईँले हेर्नुभयो भने दोहोऱ्याएर खोज्ने हो भने भुटानी नक्कली भुटानी शरणार्थी केसमा सबैभन्दा पहिले गो अहेड भन्ने मान्छे प्रचण्ड भनेर उनलाई थुन्न सकिन्छ। केपी बा, तपाईँले हिम्मत गरेर त्यो भुटानी शरणार्थी केसमा प्रचण्डलाई थुन्नुहोस्, होइन भनेदेखि राज संस्था आयो भने उसले पहिले थुन्छ, कसले बाजी मार्न?
केपी बाले
केपी बाले बुझ्नु पर्यो। नगर्नु भने के हुन्छ फेरि? यस्तै त हुन्छ नि।
ल चौथो पटक अब यहाँ शपथ लिँदै गर्दा केपी ओली प्रधानमन्त्री बनिसकेपछि एमाले र काङ्ग्रेसको जुन सहकार्यमा जाँदैछ, कस्ता हुन् केपी ओली? सुखी नेपाली, समृद्ध नेपाल, पानी जहाजदेखि सारा कुरा, अब अहिले देशभर बाढी, आज दुईवटा गाडी नै पहिला लैसक्यो, उनले बनाएका भ्युटार नै जलमग्न छन् भन्ने कुरा हुँदाहुँदै ओलीले के के गर्न सक्छन् र कस्ता नेता हुन्?
सुन्नुहोस्, पानी जहाज नि, नेपालले पानी जहाज किनेर समुद्रमा चलाउने हो क्या। समुद्र भनेको अन्तर्राष्ट्रिय सम्पत्ति हो। समुद्रको किनार, समुद्रमा समुद्री मार्ग तपाईँले हेर्नु, संयुक्त राष्ट्रसङ्घको हेर्नुभयो भने समुद्रमा यति यति किलोमिटरसम्म कसैको हुन्छ अधीनमा, तर बिचको भागहरू के हुन्छ भनेदेखि नि त्यो अन्तर्राष्ट्रिय सम्पत्ति हो त्यो समुद्र भनेको। त्यसले गर्दा के हुन्छ भने समुद्रमा नेपालीहरूले पनि जहाज किनेर राख्न सक्छ, अथवा केही जहाजहरू सानोतिनो जहाजहरू, अब तपाईँ सिप भन्दै तपाईँले पुरा त्यो क्रुज जस्तो गरेर सोच्नुहुन्छ, नारायणघाटमा एउटा क्रुज जस्तो चलाएको छैन अहिले, चलाएको छ त,
एकदम
कोसी सप्तकोसीमा चलाएको छैन, चलाएको छ त।
छ।
अनि त्यो चाहिँ के हो, जहाज होइन। अनि त्यत्तिकै के अरे उसको कागजको बनाइदियो, उसको गर्दा व्यङ्ग गर्यो, व्यङ्ग कुरौटी अर्को देश
तर तुइनमा विद्यार्थीहरूको बिजोग देख्नु भएन सर, तुइनमा झुन्डेर हिँड्नु परेको स्थिति छ अझै पनि, भ्युटारमा लगानी गरेको छ यहाँ।
होइन। तुइन उहाँ सुन्नुहोस् न, उहाँले तुइन हटाउन भनेर कुनै जानकारी दियो, तुइन हटाइदिन्छु भनेर उहाँले भनेको अभियान चलाएकै हो। सबै ठाउँमा त हेर्न जानु न, त्यहाँको हाल्नु पऱ्यो नि निवेदन। तुइन हुने ठाउँमा उसले त ठाडो आदेश दिएर हुलाकबाट पठाइदिएको भए उहाँले उहाँको चिठी आएको उहाँले गर्नु, उहाँलाई थाहा पाएसम्म उहाँले त गर्नुभएको छ। केपी ओलीले यस मामलामा फेरि केपी ओलीले गरेनन् भन्ने होइन, केपी ओलीले थाहा पाएछ।
तर अझै पनि समाधान भएन, बच्चाहरू विद्यार्थीहरू कति बेला कहाँ खोला खस्छन् थाहा भएन।
अब तपाईँ सुन्नु न, तपाईँले एउटा कुरा के छ भनेदेखि बोर्डर दार्चुला र नेपालको कुरा छ, त्यो त्यहाँनिर त इन्डियाले बनाउनु दिँदैन। हेर्नुहोस्, झोलुङ पुल हाल्न दिँदैन नि त्यहाँनिर, उसले पक्की पुल बनाउनु दिएको छैन। त्यो एउटा मात्र झोलुङ पुल जुन छ नि दुई ठाउँमा तपाईँले हेर्नु। त्यसले गर्दा कहिलेकाहीँ त्यो पनि हो। कहिलेकाहीँ चाहिँ के हो भनेदेखि त्यहाँनिर बनाउनको लागि त्यहाँको मान्छेले इच्छा व्यक्त गर्नु पऱ्यो नि, त्यहाँको मान्छेले निवेदन हाल्नु पऱ्यो नि, किन बजेट टन्नै छ। उनले भने, अब उसले भनेको कारणले गर्दा प्रचण्डले नगरी चुप्लाएर बसेको हुन्छ त। अनि प्रचण्ड कति दिन प्रधानमन्त्री भयो त? अनि प्रचण्डले चाहिँ के गर्यो त? यो केपी बाले गर्छु भने थियो, म गर्दिनँ चुप्लाएर बसेको हो त। त्यसले गर्दा सबै दोषी छन् यसमा। हेर्नुहोस्, यो प्रक्रिया यसमा के छ भने काठमाडौँमा बसेर सत्ता गर्ने, काठमाडौँ बाहिरलाई वास्ता नगर्ने प्रचलन जुन छ त्यसको हाबी जुन पनि सरकारमा भएको छ, यो सरकारले चाहिँ अब केपी ओलीले त्यसलाई निदान गर्ने, त्यस्तो कुराबाट बच्ने उपायहरूको कुनै टेक्निकहरू लगाउनुहुन्छ कि आश गरौँ। किनभनेदेखि सुरुमै नेगेटिभ कुरा गर्नु हुँदैन, हेरौँ न के गर्छन् भनेर। पहिले त म के हेर्छु भने संविधानमा संशोधन गर्ने कुरामा कहाँ पुग्छन् यिनीहरू, जनताको इच्छा अनुसार संविधान संशोधन हुँदैन।
तर देशलाई द्वन्द्वमा नफसाउनुहोस् है भनेर धम्की छ प्रचण्डको त फेरि।
प्रचण्डले द्वन्द्व मान्छेमा 17,000 मार्ने कारण प्रचण्डहरूले मरेछन्। प्रचण्डहरूले सशस्त्र द्वन्द्व नगरेको भए, महात्मा गान्धी जस्तो गरेर यस्ताले आन्दोलन गरेको भए 17,000 मान्छे मर्थे, मर्दैन थियो नि त। गर्ने आफू अनि अर्कालाई त्यस्तै देख्ने, आफू जस्तो छ मनमा जे कुरा खेल्छ अर्कालाई त्यस्तै देख्छ।
एउटा डाकुले साधुलाई पनि यसले पनि यसमा पनि बन्दुक छ कि भन्ने देख्छ अरे क्या डाकुले। तर साधुले चाहिँ डाकुलाई के यो पनि सज्जन होला, पनि हृदय छ भनेर हेर्छ। त्यस्तै हो, प्रचण्ड आफू जस्तो छन् अर्काले त्यही देखिरहेछन्। तर म के छ, म त दुइटालाई हेर्ने फरक भएर निकाल्छ। पर तिमी पनि मौका पाउँदा जे पनि गर्थ्यौ प्रचण्डज्यू, त्यसैले तिमीले त्यो गफ न कुरौटे कुरा नगर। तर तपाईँले एउटा कुरा चाहिँ प्रचण्डले के गर्न सक्छ भनेदेखि प्रतिपक्षमा बसेर 25वटा फाइल खोल्ने भन्नुहुन्थ्यो, खोल्नको लागि तपाईँले पनि अब माग्नुहोस् न आयोग गठन गर्न भनेर, आफ्नो पालामा त गर्नु भएन। त्यसैले तपाईँले रविलाई बचाउन जुन खेल भन्नुभयो नि संसदमा, त्यो नै तपाईँको लागि अफाप सिद्ध भयो। रविलाई बचाएर हिँड्न खोज्नुभयो तपाईँले, नयाँलाई पनि के गरौँ भनेर। नयाँको राम्रोलाई त गर्नुहोस्, जनमत पार्टीलाई गर्नुहोस्, गरिरहनु भएको छ, राम्रै छ। तर तपाईँ अब सहकारीको ब्लेम लागेको मान्छेलाई गृहमन्त्री नै राखिरहनु हुन्छ भने त अनि तपाईँलाई के भन्छ, तपाईँ वास्तवमा हुनुहुन्छ भने नि त्यो गृहमन्त्रीलाई धेरै काखी च्यापेकोले प्रचण्डले अहिले प्रचण्डले यो दुर्दशा देख्नु परेको पनि एउटा कारणमध्ये है, धेरै कारणहरूमध्ये एउटा कारण त्यो पनि हो।
तर ओलीले च्यापेका छन् भन्दै पहिला रविले त्यो हो नि त कुरा।
त्यही त ओलीले च्यापेका थिए, तर ओलीसँग उनले टाढिँदै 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 गए, लास्टमा गएर प्रचण्डसँग घाँटी मिलाए। अब प्रचण्डलाई हाइसन्चो भएको छ, छोरीलाई अब रेणु दाहाललाई अब उसले उहाँ चितवनबाट उठाउन सक्छन्। त्यहाँनिरको मैले भने ममता ब्यानर्जी भन्ने कुरा, अब मैले ममता ब्यानर्जी जस्तै कलकत्ताको त्यस्तै यिनलाई पनि चितवनको ममता ब्यानर्जी हुन सक्छिन्।
तर डाक्टर साहब, राप्रपाले पनि अब यो संविधान संशोधनलाई स्वागत गर्दै त्यो पक्ष यहाँ लागेको छ। तर ज्ञानेन्द्र शाही भन्छन् अहिले पनि, अघि भन्दै थिए 2 घन्टा समय छ, अझै पनि जीवी समात्नुहोस् न रविजी, तपाईँले यति पनि गर्न सक्यो भने जाब भने। तर अब उनीहरूले के खाल्टोमा आयो जीवी राज समाउने? काङ्ग्रेस, राप्रपा, एमाले जीवीलाई समाउन सक्ला नि त। अब चुनौती हो कि जनताले पीडितले न्याय पाउनुपर्छ पर्दैन सरकार सहकारी पीडितले?
होइन, अब सबभन्दा कुरा त अहिले आजको मितिसम्म जो थियो गृहमन्त्री उसले समाउन नसकेको हो नि।
ल ठिक छ, भोलिदेखि अबको सरकारले सक्छ त?
अब भोलिपल्ट पर्सिपल्ट उसले समाउन नसक्यो भने अन्य हामीले फेरि उसलाई कुरा अहिले नै तपाईँले समाउन सक्ला र भन्ने कुरा गर्न आवश्यक छैन। अहिले उनीहरूले समाउनु पर्छ भन्ने कुरा।
चुनौती हो कि होइन यो कुरा?
चुनौती के को चुनौती हुन्छ? मान्छे संसारमा कहाँबाट मान्छे खोजेर ल्याउँछन्, चाह्यो भने एक सेकेन्ड ल्याउँछन्,
चाला नि त यिनले भन्ने कुरा छ नि त्यहाँ त।
चाहिरहेको छ। नचाहेको किन संसदीय समिति बन्थ्यो? अहिले संसदीय छानबिन समिति बनेछ, सूर्य थापा लागेका छन्। सूर्य थापाले बयान बोलाउँदा किन गएनन् त्यो चाहिँ कुरा गर्नु न बरु। गृहमन्त्रीलाई सूर्य थापाले हिजो बयानमा बोलाएको थियो, किन गएन? आफूले सहयोग गर्छु भन्थ्यो त खै सहयोग गरेको? गृहमन्त्री पदको दुरुपयोग गरेको देखि प्रमाणित भयो यसले, यो घटनाले। हेर्नु है, पछि त्यो लेख्छन् उनीहरूले प्रतिवेदनमा, किनभनेदेखि सर्वोच्चबाट आदेश दिएको छ तपाईँ गृहमन्त्रीको पदको दुरुपयोग गरेर प्रभावित नपार्नु होला भनेर सुझाव दिएको छ। तर उनले हिजै पारे, बोलाएको ठाउँमा गएनन् भनेपछि प्रभावित भयो।
त्यसो अन्त्यमा भन्नुहोस् त, यो अब नयाँ बन्ने सरकार कहिलेसम्म जाला? यहाँ त यो छ नि त फेरि।
यो त सुरुमा त के भन्छ भने नेपालको एकदम धुरन्धर र धुरन्धर पण्डितले पनि भन्न सक्दैनन्। जसरी मौसम चेन्ज भइरहेछ नि आजकल, पहिले पहिले यो कुन महिनामा धेरै पानी पर्छ, अलिकति एक महिना पछाडि सरेको छ भन्छ क्या त्यहाँ, एक महिना क्यालेन्डरबाट हटाउनुपर्छ भने जस्तै यो सरकारको पनि कहिले ढल्छ भन्ने कुरा नेपालीले चाहेर नेपालीको मस्तिष्कबाट हट्दैन। भारत, अमेरिका, चीन, रुस, पश्चिमाहरू यिनीहरूको डिजाइनले कहिले फ्याल्न भनेका छन् त्यो दिन फ्याल्छन्। महिना दुई महिना यताउता हुनसक्छ डेटमा, किन प्रक्रिया गर्दै जाँदा कहिलेकाहीँ, किन अदालतको मुद्दा त हेर्दा हेर्दैमा जान्छ, केमा जान्छ केमा जान्छ, यो पनि प्रक्रिया त्यस्तै हो। तर यो ढाल्न खोजेको चाहिँ तपाईँले काङ्ग्रेस र एमाले मिलाउन खोजेको चाहिँ 6 महिना अगाडिदेखि हो। यो विचार गर्नुहोस् फेरि तपाईँले। डाक्टर शेखरले भनेर सुरु गरेको थिएँ, उनको सपना अहिले आएर साकार भयो। त्यसले गर्दा के देखिन्छ, तर यिनीहरूले संविधानमा संशोधन गर्न सकेनन् भने विकास गर्छु भनेर गफ दिएर चाहिँ हुनेवाला छैन।
त्यो चुनौती छ।
त्यो चुनौती यिनीहरूसँग छ। त्यसैले गर्दाखेरि संविधान संशोधनमा फोकस गरेर नयाँ संशोधित आधारमा नयाँ निर्वाचन गर्नु पर्यो भने अथवा व्हाइट डेमोक्रेसीको लागि जनमत सङ्ग्रह गर्नुपर्ने पनि माइन्ड मेकअप गरेर बस्नुभयो भने जनताले तपाईँहरूलाई ओ राम्रो भन्छन्। होइन भने जसरी रविलाई लखेटे, जसरी गनगनेलाई गगनलाई बाख्रा भनेर लखेटे, 5000को हत्यारा भनेर लखेटे कसैलाई प्रचण्डलाई होइन, कति अरूलाई सुन बाद के के भनेर लखेटे, सहकारी पार्टी भनेर लखेटे, त्यस्तै गरेर यस पार्टीलाई पनि फेरि अब यसमा सरकार भएकोलाई पनि विभिन्न नाम दिएर ढाँट्नेछन्, ठल्नेछन् र के अरे ढटुवा ठगुवा के के यस्ता शब्दहरू ल्याएर विशेषणहरू ल्याएर उनीहरूको विरोध हुन थाल्नेछ। त्यसबाट बच्नको लागि जनमत सङ्ग्रह जानुभयो भने कसैले दोष दिँदैन।
अन्तिम विकल्प त
हो, अन्तिम विकल्प कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ, यो दुईटाको लागि जनमत सङ्ग्रह गराइदिनुहोस्। धर्मको सन्दर्भमा पनि केही मिड पोइन्ट ल्याएर जनमत सङ्ग्रह गराइदिनुहोस्। हेर्नुहोस् 10 वर्ष 15 वर्ष फेरि सबै के भन्छन्, अब हाम्रो अनुसार आउने भयो भन्छन्। त्यसमा राष्ट्रपतिमा बालनले जितुन्, प्रचण्डले जितुन्, शेरबहादुर देउवाले जितुन्, अथवा केपी ओलीले अथवा विद्यादेवी भण्डारी जसले जितुन्, अथवा सुरेन्द्र केसीले जितुन्, जसले जिते पनि तर के हुन्छ भने एउटा सिस्टममा लानको लागि त्यसले सहयोग पुग्छ। यदि त्यो भएन भने कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ राखिदिए पनि त्यसले पनि एउटा सिस्टम बचाउँछ। तर यो 72को संविधान चेन्ज गरेर 47मा गयो भने फरक परेन। 47मा तर स्थानीय सरकारको चाहिँ अलिक डेन्टिङ पेन्टिङ गर्नुपर्छ। अहिलेको स्थानीय सरकार जुन अधिकार दिएको छ त्यसमा ल्याउँछ।
त्यहाँ राजा जोड्ने कुरा गर्छ नि फेरि कोही त्यहाँ
त्यही त, त्यही भएर राजा त्यो संवैधानिक के अरे कार्यकारी प्रधानमन्त्री भएपछि राजालाई राष्ट्रपतिको रूपमा सेरेमोनियल रूपमा यसो
राजा जो पनि हुने भयो यहाँ त होइन।
यसो छ। राजा हुनको लागि तपाईँले राजा ज्ञानेन्द्रलाई केही दिन हुन सक्छन् होला, अथवा हृदयेन्द्र हुन सक्छन् होला। पारसले म हुन्न भनिदिइसकेका छन्। हृदयेन्द्र राजा हुने र के अरे हिमानी राजमाता हुने योग छ भन्ने कुरा त मैले भनेकै होइन, जगमान गुरुङले भनिदिरहेछन्। जगमान गुरुङले यसलाई सबैले पत्याउँछन्। जगमान गुरुङले भनिसकेपछि अब मैले त्यसमा दाबी भन्नै पर्दैन, किन जगमान गुरुङले भनिसके हृदयेन्द्र राजा हुने योग छ, राजमाताको रूपमा हिमानी शाह हुन्छन् भनेर ठोकुवा गरिसक्नुभयो। अब त्यो माहौलतिर अवस्था सिर्जना भएर जान्छ कि भन्ने पनि मलाई लाग्छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
हस्, धन्यवाद।